चाहिँ हामी निको भएका कुराहरू चाहिँ यहाँ स्पष्टसँग वचनले दिँदछ कि साँच्चै नै जुन वचनमा शक्ति छ, वचनमा शक्ति छ, हरेक रोगलाई निको पार्ने वचनमा शक्ति छ। त्यसैले जुन यो यशैया 53:5ले पनि यही भन्दछ, प्रस्थान 15:16ले पनि यही भन्दछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, जुन तपाईँहरू खोल्दै गर्नुहोस्, तपाईँहरू टिप्दै गर्नुहोस्, अनि जुन तपाईँहरू पढ्न सक्नुहुनेछ। प्रस्थान 15:26ले के भन्नुहुन्छ त? र उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरका कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा चाहिँ ठिक छ सो गर्यौ र उहाँका आज्ञाहरू र आज्ञाहरूमा ध्यान लगायो र उहाँका सबै विधिहरू मान्यो भने जुन रोगहरू मैले मिश्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ। जुन यसरी जुन यहाँ प्रस्थान 15:26ले पनि यही भन्दैछ प्रिय मित्र दाजुभाइ दिदीबहिनी, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ भनेर चाहिँ यहाँ जुन यसै के अरे प्रस्थान 15:26ले पनि भन्दछ प्रिय मित्र दाजुभाइ दिदीबहिनीहरू, जुन यहाँ लेखिएको छ। र उहाँले भन्नुभयो जुन तिमीहरू अनि परमप्रभु आफ्ना परमेश्वरका कुरा ध्यानसित सुन्यौ, जुन परमप्रभु आफ्नो परमेश्वरको कुरा ध्यानसित सुन्यौ र उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँका आज्ञाहरूमा ध्यान लगायो, जो उहाँको आज्ञाहरूमा चाहिँ ध्यान लगायो र उहाँका सबै विधिहरू, जो उहाँका सबै विधिहरूमा चाहिँ अनि मान्यो भने जुन रोग मैले मिश्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिनीहरू माथि ल्याउने छैन भनेर चाहिँ प्रस्थान 15:26ले पनि यही भन्दछ प्रिय मित्र।